ओम तागेरानिया भुम्माङ सेवा। आज म पाँचथरबाट धेरै कालपछि मेरो अध्ययन अनुसार हाम्रो किराँत अक्षरको जन्मदाता को हुन् भन्ने यहाँ खोजी र अनुसन्धान भएको बेला मलाई काठमाडौँबाट एकजना गुरुले हाम्रो तेह्रथुमको फेदाप सेरजङमा पहिला सिर्जङ्गा गुरुले घोडा बाँधेको, सिर्जङ्गा गुरुको घोडाले खाने ढुङ्गाको चुठुवाको आकार भएको हाम्रो गाउँमा छ। सिर्जङ्गा पहिला जन्मिनु भएको होला भनेर उहाँले मलाई एउटा अस्पष्ट सन्देश दिनुभयो। मैले यो मनन गरेर आज म यस क्षेत्रमा खोज्दै खोज्दै यस सेरजङ, पहिला सिर्जङ नै थियो यो गाउँको नाउँ, तर पछि सेरजङ बनाएको रहेछन्। र साँचो खोज्दै झर्दा आज यो स्पोटमा देखियो। महागुरुले भन्दा अगाडि नै हामीले किराँत शिक्षा दिने सर्वप्रथम त हाम्रो इतिहासमा के आउँछ भने यहाङ, कान्देनहाङ, त्यसपछि लेप्मुहाङ, सिर्जङ्गाहाङ, त्यसपछि दोस्रो सिर्जङ्गाहाङ, त्यसपछि महागुरु फलामसिंह लिङ्देन फाल्गुनन्दको कुरा आउँछ। यो कुरा हाम्रो अध्ययन र खोजीमा हामीले प्राप्त गरेको छौँ। त्यसैले गुरु सिर्जङ्गा सेरजङमा जन्मेको हो भन्ने मैले एउटा अस्पष्ट किताब तिब्बती इतिहासमा भेटेँ। मेरो स्रोत त्यो हो। र यो कुरालाई बाबुराम आचार्य हाम्रो इतिहास शिरोमणिले पनि एउटा कोणमा लेखिदिनु भएको छ। त्यो अध्ययन गर्दै मलाई जिज्ञासा बढ्यो। आज म यस क्षेत्रमा आएँ र यो सम्बन्धित स्पोटको छायाङ्कन उभिएर म मेरा समस्त फेसबुक मित्रहरूलाई म सम्प्रेषण गर्दैछु। यसको निम्ति हाम्रा विद्वानहरू, हाम्रा किराँत याक्थुङ शिक्षक, हाम्रा पण्डित विद्वान सबै कति यदि अनुसन्धानमा पछाडि पर्नु भएको छ भने एकचोटि यस क्षेत्रको तपाईँहरूले भ्रमण गरिदिनुहोस्, अध्ययन गरिदिनुहोस्। अझ यसको यहाँ रेडियो डेटिङ पनि गरौँला अब कुनै दिन। यो कति वर्ष पुरानो हो भन्ने पनि अहिलेको विज्ञानले हामीलाई साथ दिएको छ। तसर्थ आज म यहाँ मेरो घरको एक्लो अवस्था भए पनि यहाँ आएर यस स्पोटमा मैले छायाङ्कन गरेँ। यस छायाङ्कन गर्नको लागि यहाँका एकजना समाजसेवी हाम्रा ललित लुम्फवाजी हुनुहुँदो रहेछ। उहाँको घर अगाडि चाहिँ दोस्रो सिर्जङ्गाको स्ट्याचु, अब मूर्ति नै कायम गरिएको रहेछ। मलाई अब त्यसमा दुविधा थियो, हामीले दोस्रो राखेको भन्नुभयो। आज यस क्षेत्रमा मलाई उहाँकै सुपुत्र ललित लुम्फवाका सुपुत्र रवि लुम्फवा भाइ एउटा बडा युवा हुनुहुन्छ, उहाँले यो छायाङ्कन गरिदिएकोमा उहाँलाई म धेरै धेरै आभार र धन्यवाद, आशीर्वाद पनि दिन्छु। र यसलाई जगेडा गरेर राख्नुहुने, यसै एरियालाई बाँधेर राख्नुहुने यहाँ पुरानो शिक्षक सिक्साम्बा सर अम्बर लुम्फवाजी, अम्बर हुक्पा चङ्बाङसँग म हजुरलाई हात मिलाउँछु। सेवारो हो। र हामीलाई ल
यति नै?
यति।